सबै छ, तर तपाईँको रजिस्टर्ड छैन, तपाईँले ट्याक्स टाइममा तिर्नुहुन्न, अब सबै ट्रान्ज्याक्सन बिजनेसको एकाउन्टमा गर्नुहुन्न भने it's going to be difficult for you to grow.
Yeah.
है, हामीले देखेका छौँ सबै राम्रो छ, अब ट्रान्ज्याक्सनै छैन। सो हामीले चाहेर पनि we can't lend. है, त्यसको तयारी चाहिँ तपाईँले गर्नै पर्यो। That's foremost. Second is financial, मतलब तपाईँको अडिट रिपोर्ट, ट्याक्स रिपोर्टहरू चाहिँ ब्याङ्कलाई चाहिन्छ यदि लोन गर्ने हो भने। सो त्यसको तयारी तपाईँहरूले गर्नुहोस्, आजैबाट गर्नुहोस्, गर्नु भएको छैन भने। So another thing is project proposal. अब अनेस्टली स्पिकिङ टेक भनेको चाहिँ नयाँ इभल्भिङ सेक्टर हो, कति चिज ब्याङ्कलाई तपाईँले बुझाउनु पर्ने नै हुनसक्छ।
हो।
तपाईँको प्रडक्ट के हो, is it sellable or not, तपाईँको क्यास फ्लो कसरी आउँछ, तपाईँको इभिडेन्सहरू के हो, it's your responsibility to tell us, किनभने हामी जनरल ब्याङ्किङ गर्नेलाई थाहा नहुनु पनि सक्छ। So we might need a basic proposal to understand your business, है, because you understand your business more than us, होइन, तपाईँले हामीलाई बुझाउनु पर्ने हुनसक्छ। So other supporting documents, as I said earlier, we might need तपाईँको चाहिँ, तपाईँको कन्ट्र्याक्टहरू हुनसक्छ, होइन, तपाईँले कुनै अर्डरहरू पाएको हुनसक्छ, त्यो चिजहरू चाहिँ भयो भने चाहिँ it is very much, अब ब्याङ्कलाई पनि लेन्ड गर्नलाई चाहिँ very much comfortable to the bank. Okay, here few tips again, एउटै चिज भनिरहेको छु मैले, क्लियर फाइनेन्सियल रेकर्ड राख्नुहोस्, एकाउन्टिङ सफ्टवेयरहरू युज गर्नुहोस्, तपाईँको यदि तपाईँहरूलाई चाहिँ इभन एकाउन्टेन्ट्सहरू पनि राख्नुहोस् if you can afford, सकिन्न भने एटलिस्ट ट्रान्सपेरेन्ट वेमा ब्याङ्क ट्रान्ज्याक्सनबाट गर्नुहोस्। सो अर्को good thing, if you loan लिनुको अर्को फाइदा चाहिँ के हो भने तपाईँलाई स्ट्रक्चर हुन चाहिँ सिकाउँछ कि, होइन, एज अ ब्याङ्कर हामी फाइनेन्सियल पार्टनर हो, तपाईँलाई कुन स्टेपमा कसरी काम गर्नुभयो भने तपाईँको ग्रोथ हुन्छ भन्ने चिजमा चाहिँ bank will also guide you. So ब्याङ्कसित चाहिँ अलिक क्लोजली काम गर्नुहोस् भन्ने चाहिँ we want to tell you. So another thing is credit score, है, म त नेपाल अहिले पनि इभल्भिङ स्टेजमा छ क्रेडिट स्कोरमा, बट स्टिल तपाईँले लोन लिएको रिपेमेन्ट हिस्ट्री एभ्री रेकर्ड बसिरहेको छ।